नमस्कार, खबरी नेपाल हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई कार्यक्रम सङ्गीत लहरीमा हार्दिक स्वागत गर्दछु। म मातृका आचार्य। यहाँहरू समक्ष आज म सङ्गीतको संक्षिप्त इतिहास तथा बजारमा आएका केही गीत सङ्गीतका बारेमा चर्चा परिचर्चा गर्नेछु अनि फेरि तपाईँहरू समक्ष आजका हाम्रा अतिथि सङ्गीतकर्मीसँग भलाकुसारी पनि राख्नेछु। कार्यक्रमको सुरु गरौँ सङ्गीतको संक्षिप्त इतिहासबाट। तपाईँ हाम्रो मन मस्तिष्कलाई आनन्द दिने, हामीलाई मनोरञ्जन प्रदान गर्ने कुराहरूमध्ये सङ्गीत पनि एक हो। हामीमाथि आइपरेका पीडा र तनाव भुलाई एकैछिन भए पनि हामीलाई चुस्त राख्न मद्दत पुर्याउने माध्यम गीत सङ्गीत बनेको छ। अब थोरै कुरा गरौँ यही सङ्गीतको इतिहासको बारेमा। हुन त गीत सङ्गीतको इतिहास निकै लामो छ। यसको सुरु कहिले कहाँबाट भयो भन्ने खोज्ने हो भने निकै लामो खोज र अनुसन्धान गर्नुपर्दछ। तर आज थोरै भए पनि गीत सङ्गीतको चर्चा र यसको इतिहास म खोतल्न गइरहेको छु। नेपाली सङ्गीतको इतिहास 4-5 शताब्दीभन्दा अगाडि हुनुपर्छ। मुख्य चाडपर्वमा सोरठी, घाँटु आदि जस्ता गीति नाट्यहरूको परम्परालाई हेर्दा पनि प्रष्ट हुन्छ नेपाली सङ्गीतको सुरुवात र यसको विकासक्रम कहाँबाट सुरु भएको हो भन्ने। समाजको प्रारम्भसँगै मनुष्यको जैविक रुचि र प्रकृति अनुरूप साहित्य कलाको प्रादुर्भाव भएको पुष्टि सर्वप्राचीन ग्रन्थ ऋग्वेदभित्रको सामवेदले गर्छ। यसभित्रको पनि अझ समगायनले गर्छ। नेपालका हिमाली, पहाडी र मधेस क्षेत्रमा विभिन्न जातीय समुदायमा आफ्नै भाषाका गीतहरू अहिलेसम्म थोरै भए पनि प्रचलित छन्। इतिहासको पुरानो कालखण्डमा हेर्दा दक्षिणबाट लिच्छवी र पश्चिमबाट पर्वतीय क्षेत्रबाट मगर, गुरुङ, खस समुदायका किराँत क्षेत्र नेपालखण्डमा आगमन पूर्वी र पर्वतीय क्षेत्रमा विस्तार भएर खस भाषा द्वितीय भाषाको रूपमा स्थापित भएको पाइन्छ। यसरी मिश्रित जातीय बसोबासले कालान्तरमा धार्मिक, सांस्कृतिक, सामाजिक र भाषिक जस्ता आधारभूत सम्बन्धमा नेपाली जातीय एकताको रूप लिएको हामी पाउँछौँ। नेपाली सङ्गीतको स्रोत गाउँले कृषक समाजको सहजीवनमा खोज्न पर्ने र उनीहरूले सहज जीवन बिताइरहेर समाजमा गाइने झ्याउरे, असारे र पूर्ण कृषि जीवनसँग सम्बन्धित रहेको पाइएको छ। नेपालमा सङ्गीतको विकास हुन नसक्नु राजनैतिक कारण पनि देखिन्छ। राणा शासन पनि एक बाधक थियो। तैपनि यस्तो परिस्थितिमा पनि मास्टर मित्रसेन र मास्टर रत्नदासले झ्याउरे गीत सङ्गीत ठुलाबडाको सभा अनि जनजनमा पुर्याउने कार्य गरेको पाइएको छ। 2007 सालको राजनीतिक परिवर्तनसँगै रेडियो नेपालको स्थापना भयो। आम सञ्चार नेपालको विकासमा यसले एउटा फड्को मार्यो। आधुनिक नेपाली सङ्गीतको विकासतर्फ अघि बढ्न यसबाट सहज परिस्थिति सिर्जना भयो। राणा शासनमा जनसमक्ष आउन नपाएका कलाकार, गायक, सङ्गीतकारहरूले थोरै भए पनि अवसर पाउन थाले। मास्टर रत्नदासले वरिष्ठ कलाकारको स्थान पाए। त्यससँगै नातिकाजी, जनार्दन सम, कलानिधि अधिकारी, हरिप्रसाद शर्मा रिमाल, शिवशङ्कर, रानुदेवी, मेलवादेवी, अलिमिया, कोइलीदेवी, कृष्णमान र अरू धेरै गायक कलाकारहरूले रेडियो नेपालमा स्थान पनि पाएर आफ्नो कला प्रस्तुत गर्ने अवसर पनि पाए। उति बेला गीत रेकर्डिङ गर्ने एउटा मात्रै माध्यम थियो रेडियो नेपाल। त्यस्तै झ्याउरे भाकामा राष्ट्रियता, देशभक्ति र जनजीवनलाई विषय बनाएर प्रस्तुत गर्ने धर्मराज थापा लोकप्रिय कवि एवं गायकका रूपमा समाजमा देखिए। रेडियो नेपालबाटै झलकमान गन्धर्वको डाँफे चरीको गीत जस्तो गाथा हे बरै आमैले सोध्लिन् बज्न थालेपछि नेपाली पहाडी जीवनमा जीवित रहेको गाइने गीतको आफ्नो औपचारिकता यहाँ देखिन थालेको हो। 2017 सालको राजनीतिक परिवर्तनपछि नेपाली सङ्गीतले नयाँ मोड लिन पुग्यो। सङ्गीतका संसारमा बच्चु कैलाश, भक्तराज आचार्य, नारायण गोपाल, तारादेवी, ज्ञानु राणा, मीरा राणा, इन्द्र नारायण, योगेश वैद्य र अरू धेरै कलाकारले प्रवेश गरे। धेरैजसो कलाकारहरूको गायन यात्रामा मास्टर रत्नदासकै सङ्गीतको प्रभाव थियो। त्यस्तै अमर गुरुङको अग्रसरतामा भारतको दार्जिलिङमा नेपाली सङ्गीतको एउटा नयाँ धारको विकास भइरहेको थियो। शरण प्रधान, कुमार सुब्बा, कर्म योन्जन, शान्ति ठटाल, दिलमाया खाती, अरुणा लामा, जितेन्द्र बरदेवा आदि कलाकारहरूको ठुलो समूह उदाएको थियो त्यहाँ। दार्जिलिङको यो समूहमा काठमाडौँको गायन शैलीभन्दा फरक पाश्चात्य बङ्गाली सङ्गीतको प्रभाव परेको थियो।
पछि गोपाल योन्जन र अमर गुरुङले नेपालमा स्थायी बसोबास गर्न थालिसकेपछि नेपाली सङ्गीतमा एउटा नयाँ मोड आयो। नेपालमा गोपाल योन्जन र नारायण गोपालको जोडी जमेपछि त्यसपछि आधुनिक नेपाली सङ्गीतलाई आफ्नो मौलिकमा श्रुति माधुर्यसँगै भावपूर्ण गायनको गुणात्मक दिएर हिन्दी गीतसँग प्रतिस्पर्धा गर्न सक्ने गरी उचाइमा पुर्याउन सफल पाइएको देखिएको छ। अमर गुरुङले पनि नेपाली सङ्गीतलाई एउटा छुट्टै धार दिएका छन्। उनी विलक्षण प्रयोगवादी कलाकार थिए। सुरुका उनका गीतहरू पाश्चात्य शास्त्रीय धुनबाट बढी प्रभावित हुने गर्थे, तर पछि पछि सङ्गीतमा परिष्कारसँगै नेपालीपनको सुगन्धपन आउन थाल्यो। त्यसै गरी त्यसै ताका जन्मेका लेकाली समूह लोकसङ्गीतको लामो निकै लोकप्रिय बनेको एउटा समूह हुन पुग्यो। एउटा यस्तो साङ्गीतिक सङ्गठन बन्यो, नेपालका विभिन्न जिल्लाहरूमा गएर कार्यक्रम गर्न सक्ने क्षमता पनि बनाएर आफ्नो ख्याति पनि फैलाउँदै जाने काम गर्यो। यस समूहका अभियानकर्ता हिरण्य भोजपुरे, उर्मिला श्रेष्ठ, निर्मला श्रेष्ठ, गणेश रसिक, इन्द्रनारायण लगायतका धेरै कलाकारहरूले यो समूहलाई स्थापित गर्न धेरै मेहनत गरेका थिए। गोपाल योन्जनमा हिन्दुस्तानी सङ्गीतको लघुता बोध थियो भन्ने यहाँ देखिएको छ। उनले हिन्दुस्तानी सङ्गीतमा पनि दखल छ भन्ने देखाउनको लागि नै होला सायद मेरो पाउमा आज पाउजु बाँध मेरो मायाले मलाई बोलायो, यस गीतले मीरा राणाको युगलबन्दीमा राम्रो नै चर्चा कमाएको थियो त्यस ताका। यस गीतलाई हिन्दुस्तानी शास्त्रीय विधिमा गाइएको थियो। यो गीतमा नेपाली भाषा गाउनु बाहेक नेपालीपन त पाइएको थिएन, तर उनैले गाएको म त तिम्रो घनश्याम तिमी मेरी राधा पियारी गीतको आधार नै हिन्दुस्तानी सङ्गीत भए पनि त्यसमा नेपालीपन प्रशस्त पाइएको थियो। त्यसैगरी नारायण गोपालले आफ्नो गायनमा लोकलयमा हिन्दुस्तानी र पाश्चात्य सङ्गीतको प्रभावलाई पचाएर एक छुट्टै रूपमा नेपाली सङ्गीतलाई उचाइमा पुर्याएका थिए। त्यस्तै अर्का अत्यन्तै मिठा स्वरका धनी फत्तेमान राजभण्डारीले नारायण गोपालको सङ्गीतमा गाएको बनै खायो डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले उनको उच्च गायन क्षमतालाई प्रमाणित गरेको थियो। 2017 साल पछिका कलाकारहरू बच्चु कैलाश, तारादेवी, मीरा राणा, ज्ञानु राणा यति उल्लेखनीय नामहरू आए। कुनै समयमा लोकप्रिय बनेको हात काट्यो बरै चालिसे चुराले, माया फाट्यो बरै गाउँघरको कुराले गीतकी गायिका जेली माया झलक्क हेर्दा चिने झैँ लाग्छ, घर कहाँ हो तिम्रो भन न बटुवा गायिका धर्मदेवी आज हाम्रो स्मृतिमा त छैनन्, तर यी गीतहरू भने अहिले जनमानसमा काहीँ काहीँ भेटिएको हामीले पाएका छौँ। त्यति बेला गीत सङ्गीत बाहिर ल्याउन साह्रै गाह्रो थियो। अब रचना त आउँथ्यो, तर त्यो रेकर्ड गर्नको लागि इन्डिया नै जानुपर्ने हुन्थ्यो। हामीसँग नेपालमा त्यस्तो केही व्यवस्था थिएन। एउटै थलो थियो रेडियो नेपाल, तर लामो समय पालो कुर्न पर्ने, त्यहाँमाथि पनि अब आफ्नो चिने जानेको बोलवालाको मात्र पालो आउने गर्दाखेरि त्यतिखेर कलाकार धेरै उदाउन पाएका थिएनन्, या त छिमेकी मुलुक भारत नै जानु पर्थ्यो। त्यस्तो मेहनत र दुःख साधनाबाट तयार हुन्थ्यो गीत सङ्गीत, तब न मिठास अनि मौलिकता पन पाइन्थ्यो। आजभोलि त्यस्तो छैन। नेपाल सयौँको सङ्ख्यामा नेपालमा स्टुडियो पनि छ, प्रचलित प्रविधिहरूले पनि धेरै सहज बनाएको छ। उति बेला एउटा गीतलाई महिनौँ लगाएर गाइन्थ्यो, आज एउटै कलाकारले दिनमा 4-5 वटा गीत रेकर्ड गरेर गइसकेको हुन्छ। गीतमा मौलिकता र संस्कृति झल्किनेपन अलिक कम भएको जस्तो लाग्छ। प्रविधिको सहयोगमा जस्तो पनि गीत आइरहेको पाइन्छ, तैपनि अहिलेका पुस्ताले अघिल्ला पुस्तालाई पछ्याएर उनीहरूबाट केही सिकेर प्रेरणा लिएर अगाडि बढेमा अहिले देखिएको सङ्गीत क्षेत्रको विकृति पक्कै हटेर जानेछ। यी त भए लोकसङ्गीत र आधुनिक सङ्गीतका संक्षिप्त इतिहास। अब कुरा थोरै म अगाडि ल्याउँदैछु ऱ्याप सङ्गीतको बारेमा। ऱ्याप सङ्गीत पनि विश्वव्यापी रूपमा सङ्गीत क्षेत्रमा स्थापित विधा नै भइसकेको छ। पप सङ्गीतसँग जोडिएको ऱ्याप संस्कृति पश्चिम देशमा अत्याधिक बढ्दै आएको छ र त्यहाँ चल्दै पनि आएको छ। नेपाल सहितका पूर्वीय दर्शनसँग जोडिएका देशमा पनि पछिल्ला वर्षहरूमा ऱ्याप सङ्गीतको लोकप्रियतालाई ऱ्याप सङ्गीत पनि स्थापित हुँदै आएको छ। विशेषतः युवा पुस्तामा ऱ्याप सङ्गीत लोकप्रिय बनिरहेको छ। यसको इतिहास हेर्दा स्टोरी टेलिङ यानि कि कथा भन्ने शैलीसँग जोडिएको छ। यसको लय पनि हुन्छ, तर परम्परागत रूपमा बुझ्ने गरिएको जस्तो स्थापित लय भने यसमा हुँदैन। यसमा ऱ्यापर अर्थात् कथावाचकले कुनै एउटा विषयवस्तुका बारेमा एक लयमा अनुप्रासयुक्त तर बोलीचालीको भाषामा प्रयोग गर्दै गाएर प्रस्तुत गर्छन्। ऱ्याप सङ्गीतको उत्पत्ति पश्चिम अफ्रिकाबाट सुरु भएको पाइन्छ।
पश्चिम अफ्रिकाका चर्चित इतिहासकारका रूपमा लिइने ग्रियोटसले आफ्नो गाउँ बस्तीको कला लयबद्ध रूपमा भन्ने गरेको र्याप सङ्गीतको इतिहासमा उल्लेख छ। यसैलाई नै र्याप सङ्गीतको आधार मानिन्छ। सन् 1960को दशकमा अमेरिकामा र्याप सङ्गीत विशेष गरी कालो जातिका समुदायमा लोकप्रिय बन्दै आएको थियो। 60 र 70को दशकमा कालो जातिका किशोर किशोरीले अमेरिकामा सडकहरूमा र्याप प्रस्तुत गर्न थालेको इतिहास छ। रङ्गभेद विरुद्धको अभियानमा कालो जातिका समुदायले आफ्नो विरोधका स्वरहरू सुरुमा र्याप मार्फत प्रस्तुत गरेको पाइन्छ। उनीहरूले दमन र विभेदको विरोधमा र्यापलाई प्रयोग गरे। यसैले र्याप सङ्गीतलाई रङ्गभेद विरोधी आन्दोलनको रूपमा पनि लिइन्छ। त्यसपछि बिस्तारै अरू समुदाय र वर्गमा लोकप्रिय हुँदै आज र्याप सङ्गीतले विश्वमा महत्त्वपूर्ण विधाको एउटा स्थान ओगटेको छ। दर्शकवृन्द, यी त भए लोक आधुनिक सङ्गीत अनि र्याप सङ्गीतको संक्षिप्त इतिहास। अब चर्चा गरौँ हिजो आज बजारमा आएका केही गीत सङ्गीतको बारेमा। रियालिटी सो लोक स्टारका विजेता सनी विश्वकर्मा र गायिका विष्णु माझीको गायन रहेको लोकगीत झुम्का झलक्कै बजारमा आएको छ। शिव हमालको शब्द सङ्गीतमा तयार भएको उक्त गीतमा सागर, रियासा, चक्र र गीताको अभिनय छ भने भिडियो निर्देशन गम्भीर विष्टको रहेको छ। यो गीतले राम्रै चर्चा बटुलिरहेको छ। सुन्नमा आएको छ गायिका विष्णु माझीले यो गीत गाउनलाई 2 लाख पारिश्रमिक लिएकी थिइन्। त्यस्तै अर्को गीत बजारमा आएको छ फुल्दै फुल्दै जाऊ। शक्ति चन्द र मुना थापा मगरको आवाजमा सजिएको यस गीतको शब्द सङ्गीत चन्द्र परियारको रहेको छ भने भिडियो निर्देशन राजकुमार मगरले गरेका हुन्। नरिसाउ होइ यो गीत पनि साङ्गीतिक बजारमा सार्वजनिक भएको छ। चर्चित कलाकार तथा मोडलहरू पल्सा, वर्षा शिवाकोटी, सरोज अधिकारी र आसमा विश्वकर्माको अभिनय रहेको यस गीतको शब्द सुरज गैरे विवशको हो भने यसमा गायिका ईश्वरी बराल र राजेन्द्र भट्टको आवाज रहेको छ। गीतको भिडियोलाई अर्जुन तिवारीले छायाङ्कन गरेका हुन् भने निर्देशन शान थापाले गरेका हुन्। गायिका ईश्वरी बराल एक सञ्चारकर्मी पनि हुन्। राष्ट्रकविको गीत पुनः परिमार्जन भएर आएको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेले 53 वर्ष अगाडि कोर्नु भएको उनको प्रीति बोलको गीत पुनर्निर्माण गरिएको हो। 2060 सालमा नारायण रायमाझीको सङ्गीतमा पहिलो पटक रेकर्ड भएको उक्त गीतलाई यसै गीतका संरक्षक समेत रहेका रायमाझीले राष्ट्रकविको स्वर्गवास भएको केही दिनपछि उनकै सम्झनामा केही फरक शैलीमा पुनः बजारमा ल्याएका हुन्। गायक बद्री पङ्गिनीले विदेशीका युवाको पीडालाई समेटेर बाटो हेरी नरौ है आमा गीत मार्फत प्रस्तुत गरेका छन्। कोरोना कहरका कारण स्वदेश फर्कन नसकेका कामदारहरूको मर्मलाई गहकिलो ढङ्गले प्रस्तुत गरिएको गीतको भिडियो दीपिका म्युजिकले बजारमा ल्याएको हो। गीतको भिडियोलाई क्रान्ति केसीले निर्देशन गरेका हुन्, सम्पादन पनि उनैले गरेका हुन्। गायक कमल खत्रीले आफ्नो युट्युब च्यानलबाट आफ्नो नयाँ गीत पानी पिउने बहाना सार्वजनिक गरेका छन्। उनले आफैले सङ्गीत भरेर गाएको यस गीतमा शब्द रचना सुगम योञ्जनको रहेको छ भने सङ्गीत रिकेश गुरुङको रहेको छ। गीतको म्युजिक भिडियो निकै आकर्षक बनेको छ। भिडियोमा मोडल तथा अभिनेता दीपक घिमिरे, मोडल विशाल रेग्मी, स्वयं कमल खत्री पनि देखिएका छन्। अभिनेत्री रियासा दाहालले पनि अभिनय यसमा गरेर उनलाई साथ दिएकी छिन्। बजारमा अर्को गीत पनि आएको छ, अभिनेत्री शिल्पा पोखरेल तथा मोडल दुर्गेश थापाले अभिनय गरेको गीतको बोल छ दिलको राजधानी। बिन्दु परियार र विक्रम परियारको स्वर रहेको यो लोकगीतमा कृष्ण कणेलको शब्द छ। राजेश बर्दिवाले सङ्गीत भरेका हुन्। विक्रम चौहानको निर्देशन तथा कोरियोग्राफीमा तयार भएको यो गीतको म्युजिक भिडियो रमाइलो शैलीमा बनाइएको छ। भिडियोमा शिल्पा दुर्गेशका साथसाथै रविन्द्र तितुङ्गाको पनि अभिनय देख्न सकिन्छ। दर्शकवृन्द, आजलाई गीत सङ्गीतको इतिहास अनि चर्चा यति नै। अब पालो भएको छ तपाईहरूलाई आजका हाम्रा अतिथिसँगको भलाकुसारी देखाउने। आज हामीसँग हुनुहुन्छ विगत 2 दशकभन्दा लामो समयदेखि सङ्गीत क्षेत्रमा साधनारत, अझ विशेष भन्नुपर्दा लोक सङ्गीतमा साधना गरिरहनुभएका मिलनसार, हँसिला र मिजासिला गायक म उहाँको नाम लिनुभन्दा अगाडि उहाँले गाउनुभएको गीत एक टुक्रा गाएर यहाँहरूलाई सुनाउनेछु, देखाउनेछु। अनि त पक्कै पनि थाहा पाउनुहुनेछ आजका हाम्रा अतिथि को हुनुहुन्छ भनेर। धादिङ जिल्ला बैरेनियाको, धादिङ जिल्ला बैरेनियाको, नौलो माया बाटैमा भेट भाको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। पक्कै थाहा पाउनुभयो होला कि आजका हाम्रा अतिथि को हुनुहुन्छ भनेर। हो दर्शकवृन्द, आजका हाम्रा अतिथि हुनुहुन्छ चर्चित लोकगायक, हँसिला गायक, मिजासिला गायक श्री नवराज गोरासाइनी। अब म उहाँलाई स्वागत गर्न गइरहेको छु। स्वागत छ दाजु हाम्रो कार्यक्रम सङ्गीत लहरीमा।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
के गर्दै हुनुहुन्छ दाजु आजभोलि?
यही आफ्नो पेसा गीत सङ्गीत, अलिअलि घरायसी यस्तै।
नयाँ सङ्गीत कुनै आउँदैछ कि?
नयाँ सङ्गीत रेकर्डको तयारीमा।
लकडाउनको उपलब्धि नि राम्रै भयो होला, धेरै सिर्जना पनि भयो होला।
धेरै सिर्जना भयो, तर उपलब्धि पनि भयो, घाटा पनि पर्यो, त्यस्तै नै आर्थिक बाटोहरू।
दाजुलाई म अलिकति दाजुको इतिहासमा जोड्छु हाम्रो कुराकानीको क्रममा। यो अघि मैले हाम्रो श्रोता दर्शकहरूलाई दाजुको एक टुक्रा गीत सुनाएको थिएँ, घुम्तीनिर लेट भयो। म यही गीतबाट सुरुवात गर्न चाहन्छु, अलिकति इतिहास कोट्याउँछु। यो गीत यति मिठो गीत कसरी सिर्जना गर्नुभयो दाजु, कहाँ कसरी यो वातावरण बन्यो?
म भनिहाल्नु पर्दा सिन्धुपाल्चोकमा जन्मिएको मान्छे, घुम्दै फिर्दै म धादिङ हुँदै उता नारायणघाटतिर जाने सिलसिलामा धादिङ घुम्तीदेखि नागढुङ्गादेखि कटेसन घुम्ती अनि धादिङ जिल्लाको बैरेनी समग्रमा समेटेर म जन्मिएको सिन्धुपाल्चोक भए पनि अब धादिङ जिल्लाको नाम जोडेर गाउन मन लागेर त्यहाँको प्राकृतिक सौन्दर्यता देखेर मलाई गाउने सिर्जना भयो।
भनेपछि बैरेनीको घुम्ती देखेर यो गीत फुर्यो।
नागढुङ्गादेखि नै घुम्ती।
दाजु यो गीतको शब्द सङ्कलन, लय सङ्कलन आफै गर्नुहुन्छ?
मैले प्रायः गीतको शब्द सङ्कलन, लय सङ्कलन आफै गर्छु र राम्रा सिर्जना भयो भने अरू सिर्जना नि गाइन्छ।
यो सङ्गीत क्षेत्रमा आउँदाखेरि दाजुले कतिको सङ्घर्ष गर्नु पर्यो?
सङ्घर्ष त सङ्घर्ष नगरिकन सफलता त हुँदै हुँदैन।
त पक्कै पनि धेर थोरको कुरो।
सङ्घर्ष छ मेरो जीवनमा। अब मैले सङ्घर्ष गर्दाखेरि मेरो लगनशीलता नेपाली लोकसङ्गीत यसैमा मेरो मिहिनेत सङ्घर्ष सम्पूर्ण जीवनको लगभग 60% भन्दा माथितिर मेरो गीत सङ्गीतको मेहनत सङ्घर्ष गीत सङ्गीतलाई नै दिएको छु।
दाजुलाई मोटामोटी याद छ यो क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
25 वर्ष मासतिर भयो होला। मैले लगभग 51 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेर अनि बिस्तारो गीतहरू गाउँदै अनि त्यो बेला एल्बम थियो, अडियो क्यासेट थियो,
हजुर।
ती सिर्जनाहरू ती अडियो क्यासेट मार्फतबाट श्रोता दर्शकलाई को घर घरमा पुर्याउन सफल भएको मान्नुपर्छ।
दाजुलाई यो क्षेत्रमा आउनको लागि कसैको प्रेरणा हौसला पनि थियो कि?
यो क्षेत्रमा प्रेरणा हौसला त आफ्नो लगनशीलता आफ्नो ठाउँमा हुनैपर्छ र प्रेरणा चाहिँ अब पाण्डव सुनवार दाई, यो वरिष्ठ कलाकार पाण्डव सुनवार दाई, वरिष्ठ कलाकार युक्त गुरुङ दाई मलाई अब सिकाएर, सङ्गीत सिकाएर रेडियो नेपालमा स्वर परीक्षामा जाने बेला माहौल बनाइदिनु हुने नारायण रायमेझी दाई, उहाँहरूलाई गुरुको रूपमा लिन्छु म।
परिवारको कतिको साथ सहयोग थियो?
परिवारको साथ सहयोग त भइहाल्छ। परिवारको साथ सहयोग नपाइकन सबैभन्दा आफूलाई मिहिनेत गरेर हिँड्दाखेरि जति हौसला दिने, जति सहयोग गर्ने, परिवारको सहयोग साथ बिना त कुनै पनि कार्य सफलता हुँदैन। परिवार राम्रै हुनुपर्छ।
दाजुले कतिवटा गीतमा स्वर भर्नुभयो, केही आँकडा छ?
मैले मोटामोटी हिसाब गरेको त्योभन्दा बढी नै हुनसक्छ, 531। अब अहिले नयाँ गीतहरू 3-4वटा छ, 535वटा जति भयो।
दाजुलाई अब जस्तै 535वटा गीतमा स्वर भर्नुभयो भन्नुभयो, नवराज घोरासैनी भनेर यो साङ्गीतिक क्षेत्रमा नवराज घोरासैनी भनेर कुन गीतले चिनाउन मद्दत गर्यो?
अब समग्रमा भन्नु पर्दाखेरि एउटा सिर्जना गर्ने सर्जकलाई आफ्ना सिर्जना सबै यो राम्रो यो नराम्रो भन्ने हुँदैन।
हुँदैन,
4-5 जना बच्चाहरू छोराछोरीहरू छन्, त्यो जेठोदेखि कान्छोसम्म यो चाहिँ राम्रो यो चाहिँ नराम्रो भन्ने हुँदैन, सबै बराबर हुनु।
छोराछोरी त सबै बराबरी नै हुन्।
त्यो एउटा सिर्जना गर्ने मान्छेलाई नि सबै सिर्जनाहरू राम्रो लाग्छ, तर पनि सबै गीत मन पराइदिनु भएको छ। अब मैले समग्रमा भन्नुपर्दा घुम्ती नै लेट भयो, घरता पूर्व हो, जस्तै अब सम्पूर्ण भनौँ न, सबै मन पराइदिनु भएको छ। अब मैले चाहिँ यो राम्रो यो नराम्रो भन्ने कुरै भएन।
दाजुले साङ्गीतिक उचाइ चढ्दै गर्दा, सफलताको सिँढी चढ्दै गर्दा खुट्टा तान्नेहरूको पनि सामना गर्नु पर्यो कि?
अब खुट्टा तान्ने त हाम्रो
मानवीय स्वभावै जस्तो भयो।
कसै नेपालीको एउटा खुट्टा अर्काले तान्ने त यो बानी नै हुन्छ होइन। तर आफू सङ्घर्ष गर्ने, आफ्नो रिस गर्ने मान्छेलाई आफूले रिस नगर्ने, उसको कुरा काट्दै नि नहिँड्ने, आफ्नो काम गर्ने, खुट्टा तानेर केही हुँदैन, सफलता हासिल गर्न सकिन्छ।
दाजुको अब विशेष त लोक सङ्गीत लोक विधामा हुनुहुन्छ, यहाँको गीतले हाम्रो मौलिकतालाई समेटिएको छ, मौलिक लोक संस्कृति झल्किएको छ यहाँको गीतमा। धेरै गीत छन्, अब अहिले मैले यहाँ नाम लिन पुरा सक्दिनँ ती एल्बमहरूका, जस्तै घुम्तिनेर लेट भयो, सेन्टर गैरीखेत, लर्के जोबन, हुक्का चिलिम, होइन, गेटमा तालाबन्द, यी गीतहरू जति पनि गाउनुभयो दाजुले, मैले यो गीत चाहिँ यति मिठो गाएँ, अब अघिकै कुरा आयो सबै छोराछोरी बराबरी हुन् भन्ने कुरा आयो, तैपनि यो गीत चाहिँ यति मिठो गाएँ भनेर चाहिँ कुन गीत यस्तो लाग्यो दाजुलाई आफूले गाएको मध्ये?
अब समग्रमा सबै नै मिठो गाएको छु मैले। अब मन पराउने कुनै गीत धेरै मन पराइदिनु भएको छ, कुनै गीत थोरै मन पराइदिनु भएको छ। समग्रमा सबै नै मिठै गाएको छु जस्तो लाग्छ मलाई। अब मैले यो गीत चाहिँ राम्रो गाएँ भनेर आफूले भन्नुभन्दा नि श्रोता दर्शकले यो गीत चाहिँ राम्रो गायो भनेर उहाँहरूलाई जिम्मा दिउँ यो चाहिँ।
दाजुको अब उहाँहरूलाई जिम्मा दिनुभन्दा नि म दर्शकको प्रति, दर्शकको चाहिँ म अहिले प्रतिनिधित्व गरेर दाजुलाई एउटा अनुरोध गर्छु, यो गेटमा तालाबन्द भन्ने गीत एक टुक्रा गाएर हाम्रा दर्शक श्रोतालाई सुनाइदिनुहोस् न।
अब गाउने मान्छेलाई गाउनलाई के कुरो पर्यो हैन। कस्तो पार्यो मायाले धोकामा, भोटे ताल्चा मायाको ढोकामा, चौतारीको वन निष्ठुरी मायाको पापी रहेछ मन, ए तिमलाई भेट्न आइराथी साइली, कहाँ गएथ्यौ गेटमा ताला बन, ए तिमलाई भेट्न आइराथी साइली, कहाँ गएथ्यौ गेटमा ताला बन।
यति मिठो गीत छन्, जस्तै हुक्का चिलिम यही भनौँ, गेटमा तालाबन्द, लर्के जोबन, मेलम्चीमा गेट। अब यो अहिलेका पुस्ताले अन्ताक्षरी खेल्छन् दाजुको गीतमा, अघिल्ला पुस्ताले जुवारी खेल्ने भन्ने चलन थियो गाउँघरमा, होइन। दाजुलाई अर्को कुरा, जस्तै अब जात्रा मेला पर्व चल्छ गाउँघरमा, होइन, मैले पनि दाजुको त्यो मेला पर्वमा केही समय दाजुसँग बिताउने मैले मौका पाएको थिएँ। त्यहाँ मैले हेर्दाखेरि अब जात्रामा बत्ती बाल्न आउने अथवा मेलामा त्यत्तिकै आउने भनेर ऐपछि आउने जस्तो हुँदैन, त्यहाँ नवराज घोरासैनी आउने भनेपछि त्यहाँ अर्कै किसिमको माहौल हुन्छ। त्यो किन के जादु गर्नुभएको छ दाजुले?
यस्तो हो, मेरा गीतहरू उहाँहरूले क्यासेटमा भिडियोमा देख्नु भएको थियो, अनि प्रत्यक्ष आउँदाखेरि चाहिँ आज चाहिँ झन् प्रत्यक्ष गाउँदाखेरि चाहिँ गाउने सुन्न पाइयो भनेर उहाँहरूले एउटा खुसी व्यक्त गर्नुभएको हो। अब त्यो नै सम्पत्ति हो, त्यो नै आफ्नो सफलता हो।
दाजुको गीत दर्शकहरूले माया गरेर धेरै सुन्नुहुन्थ्यो। एउटा घटना मसँग नि परेको छ, म थोरै सेयर गर्छु। पशुपति क्यासेट सेन्टर थियो चाबेलमा, दाजुले मलाई एउटा गीत सायद घुम्तीनिर लेट भएकैको पछाडि बनेपामा गेट होइन दाजु, त्यही गीत सुन्नलाई मैले त्यतिखेर क्यासेट चक्का तपाईँले मलाई उपहार दिनुभयो। क्यासेटमा हालेँ, रिवाइन्ड बटन बिग्रेछ, दुईचोटि सुन्नलाई समेत भयो, पछि बटन बिग्रेर भएन, डस्टबिनमा घुसाएर यस्तो घुमाएर गर्ने भयो कि क्यासेट छिनेर मैले त सुन्न पाइनँ। पछि प्रविधिहरू आए, युट्युबमा सुनेँ। त्यति मेहनत गरेर दाजुको गीत सुन्थेँ र दाजुलाई यति माया गरेका पनि थिए दर्शक श्रोताहरूले। अनि मैले यहाँ के जोड्न चाहेँ भने अब त्यो काँठे लोक संस्कृतिहरू त्यतिखेर एकदम राम्रो त्यसो आइरहेको बाढी नै आएको थियो। अहिले त्यो काँठे गीतहरू आउनलाई अलिक कम भयो, के कारण होला दाजु?
होइन, रेकर्डिङहरू घटी भयो, यो बिचमा अलिकति हामीहरूको पनि ग्याप भएको हो। अब अहिले त्यो रिकभर भइसकेको छ, अब धेरै कलाकारहरू पनि आउनु भएको छ। अहिले अत्याधिक मात्रामा काँठे गीतहरू रेकर्ड भएको छ। अब बिस्तारै घटबढ भइहाल्छ त्यो। जुनसुकै क्षेत्रको आयो नि लोकसङ्गीत हो, लोकसङ्गीत आउनु नै राम्रो हो। हामीले काँठे सङ्गीत आउनुपर्छ भन्ने होइन, लोकसङ्गीत अब अहिले सम्पूर्ण सङ्गीत आधुनिकदेखि लोकसङ्गीत, लोकसङ्गीतका लोकरागमा जति छन्, अब समग्रमा भन्नुपर्दा लोक सङ्गीतका रागहरूमा बनेका गीतहरू जति दर्शकहरूले मन पराइदिनु भएको छ, यो लोकसङ्गीतको उपलब्धि हो। र म हाम्रो काँठे गीत कम आयो भन्दा नि त्यो परिस्थितिले गर्दाखेरि कहिले घटी कहिले बढी हुने हो। समग्रमा लोकसङ्गीत जुन आयो नि हाम्रो सङ्गीत हो, हाम्रो संस्कृति हो, मान्नुपर्छ।
एकदम मैले त्यो पश्चिमी सङ्गीत हाबी भयो भन्न खोजिनँ, हाम्रो काठे सङ्गीत चाहिँ त्यतिखेर अलिकति बढी आएको थियो, अहिले सुन्नमा कम आयो। तर पश्चिमी गीतहरू पनि राम्रो छन्, एकदम प्रतिनिधित्व गरेर आउनु भएको छ उहाँहरूले। काँठे लोक सङ्गीत गाउने कलाकारहरूको चाहिँ कमी भएको हो कि भनेर मात्रै
होइन होइन, त्यो होइन। राम्रो सङ्गीत गर्नुपर्छ। काँठे सङ्गीत पनि हिट हुन्छ, फिल्मी सङ्गीत पनि हिट हुन्छ, अब देउडा पनि हिट हुन्छ होइन। अब समग्रमा हाकपारे मारुनी पूर्वको गीत पनि हिट हुन्छ। अब यो राम्रो मिहिनेत गरेर राम्रो पस्कनु पर्यो। अब यो कहिलेकाहीँ कुनै राम्रो चिज हुन्छन्, कुनै झट्ट सुन्दाखेरि सबको मुखमा झुन्डिने, सबले एकचोटि सुनेपछि गुनगुनाउन मिल्ने सङ्गीत आयो भने श्रोता दर्शकले मन पराइदिनुहुन्छ। यसलाई अब समग्रमा लोकसङ्गीतको इज्जत बढेको छ, इज्जत
बढेको छ, प्रतिनिधित्व हरेक क्षेत्रबाट भइरहेको छ। अलिकति एउटा रमाइलो प्रश्न सोध्छु दाइलाई। हाम्रो श्रोता दर्शकहरूले अनौपचारिक रूपमा मैले नवराज घोरासैनी दाईको अन्तर्वार्ता लिँदैछु भनेर कुरा गर्दाखेरि दाजुलाई एउटा प्रश्न चाहिँ राख्नु है भनेर मलाई हाम्रो श्रोता दर्शकले भन्नुभएको थियो। दाजुले केही समय अगाडि अन्जु पन्त दिदीसँग मिरमिर कपालैमा गाउनुभएको थियो। अनि उहाँहरूलाई के कौतूहलता लागेछ भने कपाल त फरफर हुन्छ, फुरफुर हुन्छ, सिल्की कपाल हुन्छ, यो मिरमिर भनेको त बिहानी सुनेको थियो, मिरमिर कपाल भनेको के हो दाजुलाई सोधिदिनु है भन्नुभएको छ। यति कौतूहलता मेटाइदिनु
यस्तो अहिले अब युग अनुसारको गीत बनाएको मैले पनि। अब मेहेन्दी हालेपछि चाहिँ घाममा अथवा बत्तीमा लाइटमा त्यो चाहिँ मिरमिर गरेर टल्किन्छ। मेहेन्दी हालिसकेपछि त्यसलाई अब त्यो कपाल कालो हुन्छ, त्यति टल्किँदैन।
भने त्यो अर्थमा मिरमिर कपालैमा।
मेहेन्दी लगाएको सुहाएको त्यो प्रश्न र उत्तरै त्यहीँ गीतमै गीतले बोल्छ।
दाजुको एक हप्ता अगाडि, हप्ता 15 दिन भयो होला, यो तारा खसालेर गीत रिलिज भएको थियो होइन, त्यो एक टुक्रा गाएर हाम्रा श्रोता दर्शकलाई सुनाइदिनुहोस्।
हजुर, यो चाहिँ खास गरी भन्यो भने आशा लामा उहाँले गीत रेकर्ड गर्नु पर्यो एउटा गीत भनेर भन्नुभयो, उहाँकै स्वर राखेको छ यसमा र मेरो स्वर पनि छ। सिर्जना मेरो हो। अब यसको नाम चाहिँ यो गीत चाहिँ सब सम्पूर्ण उहाँको, उहाँ आशा लामाको भनेर मैले रिलिज गरेको छु। यसलाई यसको शब्द सुरुको शब्द छ होइन, तारा खसालेर तिम्रो मेरो माया र पिरती सानो ल्याउ ल्याउ बसालेर,
अहिले टिकटकहरूमा नि धेरै हेर्छु म, त्यही भएर मैले अनुरोध गरेँ गाउनको लागि।
ठिक छ, मन पराइदिनु भएको छ। जुन खोजेर औँसीको रातैमा, रातैभरि मायाको साथैमा तारा खसालेर, तिम्रो मेरो माया र पिरती सानो ल्याउ ल्याउ बसालेर, जुन खोजेर औँसीको रातैमा, रातैभरि मायाको साथैमा तारा खसालेर, तिम्रो मेरो माया र पिरती सानो ल्याउ ल्याउ बसालेर, तिम्रो मेरो माया र पिरती सानो ल्याउ ल्याउ बसालेर।
दाजु, यहाँको गायन, यहाँको गायकी देखेर अथवा यहाँको गायनबाट प्रभावित भएर कति कलाकार साथीहरू आइसक्नु भएको छ र कति आउने क्रममा हुनुहुन्छ, ती आउने क्रममा रहनुभएका कलाकार साथीलाई कस्तो सुझाव दिनुहुन्छ, कस्तो तयारी गरेर आउनको लागि भन्नुहुन्छ?
तयारी राम्रो सिर्जना गर्नु पर्यो, राम्रो शब्द पनि लेख्न पर्यो, शब्द सङ्गीत सिर्जना गरेर अब रेकर्डिङ गरेर अब श्रोतामाझ पुर्याउँदाखेरि श्रोताले मन पराइदिने किसिमको गीत ल्याएर पस्किनु होला। नेपाली टिपिकल लोकसङ्गीतलाई माया गरेर गीत बनाउनु होला। उहाँहरूलाई नयाँ आउनेलाई त हामीले स्वागत गर्नुपर्छ होइन।
हजुर हजुर,
उहाँहरूलाई अब आउने जो जो हुनुहुन्छ त्यसरी तयारीको रूप हाम्रो नेपाली माटोलाई सुहाउने सङ्गीत लिएर आउनुहोला। शुभकामना।
पक्कै पनि दाजुको यो प्रेरणाले केही काम गर्छ, पक्कै पनि गर्छ, किनकि मलाई नै गरेको थियो दाजुले र मैले कालिका चेतना माविको अभिभावक दिवसको दिन एउटा साङ्गीतिक कार्यक्रम भएको थियो। त्यहाँ मैले मेरो एउटा रचना थियो घाटमा मलाई, एउटा गीत मैले गाएर प्रस्तुत गरिरहँदा दाजुलाई हेरेको थिएँ। त्यो गीत सकिएपछि आहा मातृका राम्रो म्युजिक रहेछ, राम्रो शब्द रहेछ, राम्रो गायो, प्रयास गर्दै जाऊ भनेर भन्नुभयो। त्यहाँबाट त्यो दाजुको प्रेरणाले छोएर मैले अर्को गीत पनि रेकर्ड गरेँ। त्यही भएर अब आउने कलाकारलाई पनि त्यस्तै प्रेरणा मिलोस् भनेर मैले यो प्रश्न सोधेँ।
अब मातृका भन्नुपर्दा मेरो भाइ होइन, अब मभन्दा अलिक कान्छो ल्याउनु भएको छ गीत, त्योभन्दा नि अझै राम्रो गीत ल्याउनु होला। अब मैले अब अरूभन्दा पनि शुभकामना मात्रै दिएँ।
हस्, धन्यवाद। दाजुको आशीर्वादलाई म शिरोपर गरेर प्रयास गर्नेछु। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसक्यौँ दाजु। अन्त्यमा आफ्ना श्रोता दर्शकलाई आफ्नो केही धारणा राख्नु छ कि? मैले अनुमति पनि चाहिँ टुङ्ग्याउन पनि दाजुबाटै अनुमति लिन्छु।
हामीलाई हामी कलाकारलाई नभई नहुने सञ्चार माध्यम भनेको खबरी च्यानल मिडिया हो र यहाँहरूको साथ सहयोगले खबरी नेपाल च्यानल चाहिँ राम्रो उचाइमा पुगोस्, यहाँहरूको सहयोग साथ मिलोस्। मातृका आचार्यलाई पनि शुभकामना र मातृका आचार्यको आगामी दिनमा यो च्यानलबाट स्तरीय प्रोग्राम रहेछ भन्ने सबैलाई महसुस होस्। शुभकामना।
हस्, पुनः एकपटक हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। नमस्कार।
हस्।
उहाँ हुनुहुन्थ्यो आजका हाम्रा अतिथि चर्चित लोकगायक श्री नवराज घोरासाइनी। अर्को भागमा यस्तै रमाइला कुराकानी र साङ्गीतिक खबर लिएर आउने नै छु। कार्यक्रमप्रति सल्लाह सुझाव र केही जिज्ञासा भए तपाईँहरू मलाई @matrika_khabariमा ट्विट पनि गर्न सक्नुहुनेछ। खबरी नेपालबाट प्रसारित अन्य कार्यक्रम हेर्नको लागि यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न अनुरोध गर्दै आजलाई बिदा हुन्छु। हेर्दै गर्नुहोला खबरी नेपाल। नमस्कार।